अन्तत 4 दिनदेखि हराइरहेकी अञ्जलि पौडेल भेटिएकी छिन्। हो दर्शकबिन, अञ्जलि पौडेललाई भैरहवाबाट भेटिएको छ। 4 दिन अगाडि शौचालय जान्छु भनेर निस्केकी अञ्जलि पौडेल एकाएक हराएकी थिइन्। विभिन्न सामाजिक अभियन्ता, प्रहरी, आफन्तजन र पुरा सिङ्गो समाज नै अञ्जलि पौडेललाई खोज्नको लागि हिँडिरहेको थियो। परिवारजन र प्रहरीसँग कुराकानी गरे मुताबिक उहाँहरूले जानकारी दिनुभएको छ कि अञ्जलीलाई भैरहवामा भेटिएको छ। धेरै सिङ्गो समाज र आफन्त नै हारगुहारको स्थितिमा पुगिसकेको थियो। 4 दिन व्यतीत हुँदासम्म पनि अत्तो पत्तो थिएन। तर अन्तत सबैको पहल अनुसार नै आज अञ्जलि पौडेल भेटिएको हुन्। यसरी नेपालमा विभिन्न समयमा बालबालिका तथा किशोरीहरू हराइरहेको सूचना त हजुरले थाहा पाइराख्नु भएको छ। कोही भेटिनु भएको छ जसरी अञ्जलि पौडेल भेटिनु भएको छ, तर कोही गुमनाम भएर जानुपर्ने स्थिति छ। तसर्थ आफ्नो सुरक्षा, आफ्नो परिवारको सुरक्षा अब कडी कडाइको साथमा गर्नुपर्ने अवस्था हजुरको घरमा पनि छ। तसर्थ अहिले हामीले अञ्जलि पौडेललाई भेटिएको खबर सम्प्रेषण गर्दै गर्दाखेरि अञ्जलि पौडेल कुन अवस्थामा छिन्, अञ्जलि पौडेललाई खासमा के भएको थियो र अञ्जलि पौडेल एकाएक हराउनुको कारण के हो, यी सबै प्रश्नहरू हामीले नेपाल प्रहरीलाई सोधेका थियौँ र अनुसन्धानकै क्रममा भएको कारणले गर्दाखेरि अहिले सबै कुराहरू खुलाउन नमिल्ने जानकारी आएको छ।